राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व न राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कसैले परिकल्पना गरेको खोजेको छ यतिखेर नयाँ नेतृत्व, न नेपाली जनताले माग गरेको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वप्रति यहाँ कहीँ कतै प्रश्न उठेकै रहेन।
होइन, सभापति त अहिले सर्वसम्मत रविजी नै हो, त्यसमा दुई मतै छैन, रवि दाई नै हो त्यसमा।
सभापति रवि दाई नै हो।
यसमा कुनै दुई मतै छैन। र अब रविजी बालेन्द्र भन्ने कुरामा मलाई यो गुट उपगुट छ भन्ने म कल्पना पनि गर्दिनँ, मलाई त्यो फिल पनि छैन।
हेर्नुहोस्, यो ऐतिहासिक क्षण हो र यो ऐतिहासिक क्षणमा पार्टीका सबै नेतागण त्यहाँ उपस्थित हुनुहुन्छ।
भन्नाले विशेष त प्रधानमन्त्रीज्यूको विषयमा
मैले फेरि पनि दोहोऱ्याएँ, यो
होइन त ठ्याक्कै ठ्याक्कै भन्नु न के छ
ऐतिहासिक क्षणमा कसैले आफूले आफूलाई त्यहाँ उपस्थित गराउनु भएन भने यो महत्त्वपूर्ण क्षण उहाँले गुमाउनु हुनेछ। उहाँको लागि, उहाँहरूमध्ये कसैको लागि पनि यदि कसैले पनि यो ऐतिहासिक महाधिवेशनमा उपस्थित जनाउनु भएन भने एक किसिमको रिग्रेट फिल हुनेछ।
भनेको यदि
सभापति र अरू केन्द्रीय सदस्यहरूको निर्वाचन हुन्छ।
भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने यो कल्पना पनि गर्न सक्दैन मान्छेले, इमेजिनै गर्न सक्दैन, न ब्युरोक्राटले न हामीले।
हामीसँग त ठुलो पार्टी भइसक्नुको अर्थ के हो भने सङ्ख्या पनि ठुलै हुन्छ, पद पनि धेरै नै हुन्छन् र जाने ठाउँहरू पनि थुप्रै हुन्छन्। हेर्नुहोस्, यो देशका 3 करोड नागरिकका लागि न्याय हुने गरी समिति चयन हुन्छ, केन्द्रीय समिति तयार हुन्छ, पदाधिकारी तयार गर्नुपर्छ र त्यो आधारलाई हेर्दै गर्दाखेरि त्यहाँ हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। सबैलाई धन्यवाद है।
स्वतन्त्र लडेर पानीको धाराबाट दुईटा पार्टी हराएर बैतडीमा म दोस्रो भएको मान्छे हुँ, त्यही भएर मलाई बैतडीका बाघ भन्ने हुन्।
आज पार्टी स्थापनापछि यो ऐतिहासिक महाधिवेशन हुनुभन्दा अगाडि पहिलो अन्तिम, सम्भवतः अन्तिम सचिवालय बैठक पार्टी कार्यालयमा सम्पन्न गरेर म यहाँ आएको छु। आजको सचिवालय बैठकबाट आगामी असार 7 गते, 8 गते र 9 गते हुने ऐतिहासिक महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गराउनको लागि कसरी काम गर्ने भन्ने पाटोका केही विषयहरूमा छलफल भयो भने हामीले केही विधान संशोधनको पाटोमा केही काम गर्नुपर्नेछ। विधान संशोधन गर्दै गर्दाखेरि विशेष गरी हामीले निर्वाचनभन्दा अगाडि धेरै राजनीतिक शक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित गराएका छौँ। ती समाहित गरेका राजनीतिक शक्तिहरूलाई पनि सम्बोधन गर्ने गरी विधान संशोधन भएको छ र सम्भवतः यहाँहरूले योभन्दा अगाडि देख्नुभएको केन्द्रीय सदस्यको सङ्ख्याभन्दा अलिक फरक सङ्ख्या देख्न सक्नुहुनेछ। र अलिकति केन्द्रीय समितिमा मनोनयनको लागि सङ्ख्या पनि बढाएको छ, सभापतिज्यूले मनोनयन गर्न पाउने गरी। यो चाहिँ विशेष गरी हाम्रो समायोजन प्रक्रिया र धेरै राजनीतिक शक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित गराउँदै गर्दाखेरि ती सबै कुराहरूलाई सम्बोधन गर्नुपर्ने भएको हुँदा त्यो सम्बोधन गर्ने पाटोलाई चाहिँ यसले विशेष ध्यान दिएको छ। यी सबै प्रक्रियाबाट हामी पूर्ण रूपमा ऐतिहासिक महाधिवेशन सम्पन्न गर्नको लागि तयारीमा तीव्र रूपमा लागेका छौँ। 18वटा जति उपसमिति बनेर काम गरिरहेका छन् र यतिखेर यहाँले भने जस्तै देशको पहिलो ठुलो राजनीतिक दल बन्दै गर्दाखेरि, देशको समग्र राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि, राष्ट्रकै बागडोर सम्हाल्दै गर्दाखेरि यो 48 महिनाको यात्रामा हामीले राजनीतिक रूपमा भएका आरोह अवरोह यी सबै पाटोलाई जनतासँग हातेमालो गर्दै यहाँसम्म आइपुग्दै गर्दाखेरि जनताले अनुमोदित गरिसकेको र देशको सशक्त राजनीतिक दल बनिसकेको अवस्थामा अब विधान मार्फत, विधि मार्फत, पद्धति मार्फत यो ऐतिहासिक महाधिवेशन मार्फत हामी लोकतान्त्रिक प्रक्रिया पुरा गरेर महाधिवेशन सम्पन्न गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र संरचना त यसमा उत्साहित छँदैछ नै, समग्र नेपाली जनता पनि धेरै उत्साहित हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र सभापतिज्यू प्रत्यक्ष निर्वाचित हुने प्रक्रिया विधान मार्फत सार्वजनिक भइसकेको छ। भित्रका केही पदाधिकारीहरूका पदहरू चाहिँ मनोनयन गर्ने प्रक्रियामा विधान मार्फतै सम्बोधन गरिसकिएको छ। यो नितान्त लोकतान्त्रिक प्रक्रिया हो र लोकतान्त्रिक प्रक्रियाबाट यो पुरा हुनेछ। यहाँले जहाँसम्म नेतृत्वको कुरा गर्नुभएको छ, यसमा त विकल्पको कुरै उठेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व न राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कसैले परिकल्पना गरेको खोजेको छ यतिखेर नयाँ नेतृत्व, न नेपाली जनताले माग गरेको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वप्रति यहाँ कहीँ कतै प्रश्न उठेकै रहेन। स्वाभाविक रूपमा यति ठुलो राजनीतिक दल बनिसकेपछि र यति महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै यो जनताका सबै आकाङ्क्षा पुरा गर्ने राजनीतिक दल बन्दै गर्दाखेरि नेतृत्व सम्हालिराखेका साथीहरूले त्यसमा दाबी गर्नु अथवा त्यसमा आफू त्यसको लागि प्रस्तुत हुनु भन्ने कुरो स्वाभाविक कुरा हो। र यो आन्तरिक प्रक्रियामा लोकतन्त्रको त्यो मूल मर्मलाई आत्मसात गरेर अगाडि बढ्दै गर्दाखेरि सहमतिबाट टुङ्गिने पाटाहरू पनि हुन सक्छन् अथवा निर्वाचन पनि हुनसक्छ र निर्वाचन हुँदै गर्दाखेरि पनि यो आन्तरिक एक किसिमको लोकतन्त्रलाई अझ सशक्त बनाउने प्रक्रिया नै भएको हुँदै गर्दा यसलाई अन्यथा मान्नु पर्दैन।
तर पक्ष र विपक्ष बीचको बहस सुरु हुन थाल्यो। बालेन पक्ष र रवि पक्ष। बालेन पक्षलाई उपसभापति, महामन्त्री, सहमहामन्त्री सहित 35 देखि 40 केन्द्रीय सदस्यसम्म राख्ने भन्ने कहीँ कतै गाईँ हल्ला चल्न थाले। यो के हो यो?
हेर्नुहोस्, यतिखेर यो देशको सबै जिम्मेवारी सम्हालेको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि जे जे गर्न सकिन्छ सबै प्रयास हुन स्वाभाविक नै हो। तर हामीले स्पष्ट रूपमा के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटै मात्र गुट छ, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी र वरिष्ठ नेता र श्रद्धेय सभापतिज्यू नेतृत्व सम्हालिराख्नु भएको छ।
यो विधान मार्फत नै वरिष्ठ नेतालाई त्यो सेरेमोनियल र त्यो अनररी पद हामीले सम्बोधन गरेका छौँ। योभन्दा अगाडि पनि गरेका छौँ, योभन्दा पछिल्ला दिनमा पनि हुनेछन्। यो एकदमै संवाद र एकदमै नजिकको त्यो सहकार्यबाट यी कुराहरू तय भइराखेका कुराहरू हुन्। बाँकी यहाँभित्र कसलाई को सङ्ख्या भन्ने कुरा नै रहेन, किनकि यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भएका नेतागणले प्राप्त गर्ने जिम्मेवारी भएको हुँदै गर्दाखेरि सम्पूर्ण जति सङ्ख्या अहिले केन्द्रीय सदस्य हुँदैछ त्यो सबै केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीको हुने भएको हुँदै गर्दाखेरि यहाँ पक्ष या विपक्षी गुटको गुन्जाइस कहीँ कतै छैन र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुटको गुन्जाइस जसले सिर्जना गर्छ उसको राजनीतिक भविष्य लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यति सहज छैन भन्ने कुरा चाहिँ हामीले विगतको इतिहासलाई हेर्दै गर्दाखेरि, अन्य राजनीतिक दलका इतिहासलाई हेर्दै गर्दाखेरि पनि हामीले त्यो मनन गरेका छौँ। त्यसकारण हामी त्यो प्रक्रियाबाट राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यस्तो प्रक्रियामा अगाडि बढेको कुनै पनि त्यस्तो गुन्जाइस छैन।
प्रधानमन्त्रीज्यू उपस्थित हुने कार्यक्रम छ महाधिवेशनमा
हेर्नुहोस्, यो ऐतिहासिक क्षण हो र यो ऐतिहासिक क्षणमा पार्टीका सबै नेतागण त्यहाँ उपस्थित हुनुहुन्छ।
भन्नाले विशेष त प्रधानमन्त्रीज्यूको विषयमा
मैले फेरि पनि दोहोऱ्याएँ, यो ऐतिहासिक क्षणमा
अन्त ठ्याक्कै ठ्याक्कै भन्नु न के छ
कसैले आफूले आफूलाई त्यहाँ उपस्थित गराउनु भएन भने यो महत्त्वपूर्ण क्षण उहाँले गुमाउनु हुनेछ। उहाँको लागि, उहाँहरूमध्ये कसैको लागि पनि यदि कसैले पनि यो ऐतिहासिक महाधिवेशनमा उपस्थित जनाउनु भएन भने एक किसिमको रिग्रेट फिल हुनेछ।
भनेको यदि भनेको ओके, हस् हस्, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
त्यसमध्ये पनि पहिलो महाधिवेशन भएकाले पार्टीले वैचारिक दिशा क्लियर गर्छ। यो देशलाई कुन बाटोबाट गन्तव्यमा पुर्याउने, यो देशको उन्नति प्रगतिका लागि कुन कुन चिजहरूलाई अगाडि बढाउने, विश्वमा देखिएका विभिन्न राजनीतिक मोडेलहरूमध्ये उत्कृष्ट र यो देशको माटो सुहाउँदो राजनीतिक मोडल के हुने भन्ने सन्दर्भमा सभापतिज्यूबाट राजनीतिक प्रस्ताव पेश हुन्छ र पारित हुन्छ र हामी त्यही बाटोमा अगाडि बढ्छौँ। यो निर्वाचनको प्रक्रिया भन्दा पनि यो अधिवेशनको प्रारम्भिक सत्र र यसले पारित गर्ने राजनीतिक दस्तावेजले यो देशको भाग्य भविष्यको बाटो तय गर्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा को निर्वाचित हुन्छ र निर्वाचनको प्रक्रिया के हुन्छ भन्दा पनि कस्तो नीति अङ्गीकार गर्छ भन्ने हो। सामान्यतया अब के कुराहरू टुङ्गोमा पुगिसकेका छन् भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुलवादलाई स्वीकार गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब संवैधानिक समाजवादलाई अगाडि बढाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनलाई स्थापित गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्रलाई संस्थागत गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो संविधानमा रहेका केही चिजहरू संशोधन एउटा कुरा हो, संविधानका आधारभूत संरचनाहरूको कायम राख्छ। यतातर्फ राजनीतिक प्रतिवेदनहरू अगाडि गइसके पश्चात यो देशले एउटा कोर्स लिन्छ। दोस्रो तपाईँको प्रश्न उम्मेदवारीको कुरामा सामान्यतया सभापतिज्यूको सन्दर्भमा हामीले प्रश्न या जवाफ गरेर समय खेर फाल्नु नै छैन। रवि लामिछानेज्यूको सभापतित्वको सन्दर्भलाई लिएर यो प्रश्न नै आवश्यक परेन। त्यहाँदेखि तलका अरू पदहरूको सन्दर्भमा अन्तिम अवस्थासम्म हामी निर्वाचन नगर्ने, मिलेर जाने तयारीमा रहन्छौँ। तर यदि सीमित पदहरू हुने र आकांक्षीहरू धेरै रहने अवस्थामा विधिको शासन मान्ने, लोकतन्त्र मान्ने र मताधिकारलाई मान्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र नै भएकाले निर्वाचन सबैभन्दा उत्तम विकल्पमा पुग्नुपर्ने अवस्था हुन्छ। के हुन्छ नि, राइट म्यान राइट प्लेस भन्ने प्रिन्सिपल छ नि, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अङ्गीकार गर्छ र यहाँ रहेका नेतागण सदस्यहरूले कुन ठाउँमा बसेर चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुरा विचार पुर्याउनु नै हुन्छ भन्ने आशा गर्न सकिन्छ। र दोस्रो कुरा चाहिँ के छ भने हामी एकै व्यक्तिका लागि धेरै पद हुनुपर्छ भन्ने सिद्धान्तमा छैनौँ। सीमित पदहरू होला, केही पदहरू एक व्यक्ति एक पद मात्रै भन्दाखेरि त्यो नहुन सक्ला, तर कम्तीमा एक भन्दा बढी पद हुँदाखेरि पनि दुईभन्दा बढी पदमा रहेर कोही पनि व्यक्तिले काम गर्न समय दिन सक्दैन भन्ने सिद्धान्तलाई हामीले बुझेका छौँ। त्यसो भएका कारण हामीसँग त ठुलो पार्टी भइसक्नुको अर्थ के हो भने सङ्ख्या पनि ठुलै हुन्छ, पद पनि धेरै नै हुन्छन् र जाने ठाउँहरू पनि थुप्रै हुन्छन्। हेर्नुहोस्, किनभने यो देशकै सेवा गर्छु भन्ने हो, नागरिककै हितमा काम गर्छु भन्ने हो, यो देशकै भाग्य भविष्य परिवर्तन गर्छु भन्ने हो। त्यसका लागि पार्टीका पदाधिकारीहरू मात्रै नभएर सरकारमा रहेका कुराहरू भए, संसदहरूले विभिन्न समितिमा बस्ने कुराहरू भए, विभिन्न नियुक्तिका कुराहरू भए, ती ठाउँहरूमा पनि बसेर काम गर्न सकिने प्रशस्त ठाउँहरू नै रहन्छन्।
त्यसैले सक्षम व्यक्तिका लागि स्थान गौण हुन्छ, असक्षम व्यक्तिका लागि स्थान पाए पनि त्यसले देशलाई हित गर्दैन। यी कुराहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्छ, बुझ्नुपर्छ र त्यो दिशाबाट अगाडि बढे पश्चात हाम्रो पहिलो महाधिवेशनले जुन चाहिँ यो नेपालको भाग्य भविष्य परिवर्तन गर्ने पहिलो कोसे ढुङ्गा साबित गराएर हामी चितवन घोषणा पत्र तयार गर्छौँ। सामान्यतया राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले भनेको कुरा के हो? पहिलो सत्रमा सभापति र अरू केन्द्रीय सदस्यहरूको निर्वाचन हुन्छ। त्यसैले केन्द्रीय सदस्यमा मनोनयन गर्ने परिस्थितिमा म पनि रहन सक्ने नै भएँ। दोस्रो चरणको सन्दर्भको विषयलाई त्यस पश्चात पहिलो चरणमा उत्तीर्ण भए पश्चात मात्रै दोस्रो चरणको सन्दर्भमा प्रश्न जायज हुन्छ कि जस्तो मलाई लाग्छ। तथापि के छ भन्दा यो देशको भाग्य भविष्य परिवर्तन गर्न, कानुन न्यायको क्षेत्रमा योगदान गर्नका लागि पार्टीमा रहेर विभिन्न पदमा रहेर त्यो जिम्मेवारी पुरा गर्नका लागि म तयार रहन सक्छु भन्ने कुरा चाहिँ तपाईँ मार्फत म जानकारी। सभापतिज्यूले त्यो विषयमा ध्यानाकर्षण भइसके पश्चात महाधिवेशन हुन नसकेका प्रदेश, महाधिवेशन हुन नसकेका जिल्ला र महाधिवेशन हुन नसकेका केही पालिकाहरूसँग उहाँले बसेर छलफल गर्नुभएको छ। दिएका त्यहाँका सदस्यहरूको राय जानकारीले सबभन्दा उत्तम विकल्प कुन हुन्छ, जसका कारणले गर्दा भुइँमा रहेको एउटा सदस्यको पनि मत त्यहाँ चाहिँ आउन सक्ने परिस्थिति बनोस् र कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका पार्टीले दिएर 152, 182 सिट लिएको हो नि। त्यसैले अहिलेको महाधिवेशनको विजय कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलहरूका सदस्य वा शुभचिन्तकले मत दिएर हामी विजयी हुने सदस्यहरूले तिनीहरूलाई पनि हाम्रा सदस्य सरह नै न्याय हुने गरी, अर्थात् यो देशका 3 करोड नागरिकका लागि न्याय हुने गरी समिति चयन हुन्छ, केन्द्रीय समिति तयार हुन्छ, पदाधिकारी तयार गर्नुपर्छ र त्यो आधारलाई हेर्दै गर्दाखेरि त्यहाँ हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।
अब महाधिवेशनको तयारी प्रत्येक प्रदेशमा चाहिँ एउटा प्रदेश 2 नम्बर प्रदेश बाहेक सम्पूर्णमा चाहिँ प्रदेशको अधिवेशन सिद्धिसकेको अवस्था छ र महाधिवेशन चाहिँ हाम्रो पहिलो पटक नारायणघाट चितवनमा हुँदैछ, भव्यताका साथ सम्पन्न हुने आशा गरेका छौँ। र म पनि भूगोलका तर्फबाट, सुदूरपश्चिमको भूगोलको तर्फबाट केन्द्रीय सदस्यको उम्मेदवारको रूपमा अगाडि बढेको छु।
अब जसरी अहिले महाधिवेशन नजिकै गर्दा प्रथम महाधिवेशनमा होइन दुईटा गुट विशेष गरी चर्चा, बालेन गुट र रवि गुट भन्छन्, के छ तपाईँ अब कुन गुटको हो, यो गुटहरू के भइरहेछ होइन, गुट छ कि छैन पार्टीभित्र, के छ तपाईँलाई के लाग्छ?
मलाई यो गुट भन्ने थाहा नै छैन। हेर्नुहोस्, म कसको भन्ने नि मलाई थाहा छैन। मलाई बोलाए, टिकट दिनुभयो होइन। म योभन्दा अगाडि तपाईँहरूलाई थाहा छ कि छैन पत्रकारलाई, म स्वतन्त्र लडेर पानीको धाराबाट दुईवटा पार्टी हराएर बैतडीमा म दोस्रो भएको मान्छे हुँ। त्यही भएर मलाई बैतडीका बाघ भन्ने हुन्। म त्यो बेला बालेन्द्र भन्थेँ आफूलाई, र त्यो बेला हो।
सुदूरको बालेन भन्नुहुन्थ्यो।
र अब रविजी बालेन्द्र भन्ने कुरामा मलाई यो गुट उपगुट छ भन्ने म कल्पना पनि गर्दिनँ, मलाई त्यो फिल पनि छैन। कसैले गुट भनेर ल्यायो भने त्यो मान्छे सिद्धियो भन्ने छ त्यहाँ। मैले त्यो देखिरहेको छु, मैले त्यो महसुस गरिरहेको छु पार्टीभित्र।
अब सभापति के नयाँ छान्ने कि अहिले उही सभापति?
होइन, सभापति त अहिले सर्वसम्मत रविजी नै हो, त्यसमा दुई मतै छैन, रवि दाई नै हो त्यसमा दुई मत।
ए सभापति रवि दाइ नै हो।
यसमा कुनै दुई मतै छैन, शङ्कै छैन। प्रधानमन्त्री बालेन्द्र हो, के अरे सभापति रवि दाई नै हो।
अब त्यसो भए तपाईँ पदाधिकारीसम्म जाने त्यो इच्छा त छैन।
होइन, अहिले तत्कालै छैन त्यस्तो त चलाउनु त म सक्छु जे पनि होइन, त्यसमा कुनै शङ्का छैन मेरो क्वालिटीहरूले। तर पनि म अहिले रास्वपासित भर्खरै जोडिया हुनाले म अहिले केन्द्रीय सदस्यको रूपमा नै दाबेदार छु।
अब तपाईँ सुदूरपश्चिमको एउटा प्रतिनिधि भएर संसदमा उपस्थित हुनुहुन्छ होइन, तर सुदूरपश्चिमको आवाज चाहिँ कमजोर हुँदै गयो।
छैन छैन,
जसरी सुदूरमा गर्जिनुहुन्थ्यो सुदूरको बाघ हुँ भनेर संसदमा गर्जिन सक्नु
ए सुदूरपश्चिमको आवाज तपाईँले सुन्नै भएको छैन। म कतिचोटि बोलेको छु सुदूरपश्चिमको बारेमा, थाहा पाउनु भएको छ कि छैन तपाईँहरूले हाउसमा? सुदूरपश्चिमको आवाज कम पनि छैन, बजेट कम पनि छैन। भएको तुलनात्मक रूपमा यो देशमा ब्यालेन्स बजेट यसैपालि आएको हो। सुदूरपश्चिम अब दूर नै भन्ने कुरा एकदम क्लियर छ, त्यसमा दुई मत छैन। सुदूरपश्चिमका सम्भाव्यता र त्यसको बारेमा म जोरले बोलेको छु। सेती प्रोजेक्टदेखि लिएर तपाईँहरूले सुन्नुभएको छ कि छैन, र सुदूरपश्चिमको भाग लिएका पनि छौँ, लिनेवाला पनि छौँ।
त्यसो भए प्रधानमन्त्रीले भने जस्तै सुदूर दूर छैन हैन? अब
बिल्कुल दूर छैन, अवस्था अहिले त्यस्तै छ, देशको अवस्था अनुसार दूर छैन, अवस्था सुध्रिँदै जान्छ, सुदूरपश्चिम पनि सुध्रिँदै जान्छ र यो देश पनि सुध्रिँदै जान्छ।
पञ्चेश्वरको लागि तपाईँले के गर्नुभयो त अहिलेको लागि?
पञ्चेश्वरको कुरा जहाँसम्म छ, अहिले मेन कुरा आएर महाकाली करिडोरको कुरा छ। मलाई लाग्छ अस्ति पनि यो पञ्चेश्वरको म यो परराष्ट्र मन्त्रालयको दुईवटा शाखामा पनि गएको थिएँ, त्यो कुरा अगाडि बढिरहेछ र बढ्नु पनि पर्छ। सुन्नुहोस्, मैले पञ्चेश्वरका बारेमा कुरा गर्दै जाँदा पत्रकार साथीलाई एउटा जानकारी के भने विगतमा निकैचोटि त्यो पञ्चेश्वर पुलका, पञ्चेश्वर योजनाका कुरा, जोलाघाट पुलका इस्युहरू दशौँ वर्षदेखि उठे। अब अगाडि पछाडि इन्डियालाई गाली दिने, अब इन्डियाले त्यो पुल हाल्न नदिने, अनि राष्ट्रवादी भन्ने पनि कुराहरू आयो नि त। मलाई के लाग्छ साथी हो भने यसमा अब जो जेसुकै भयो भने ए के अरे लिम्पिया धुरा हाम्रो, काला पानी हाम्रा धुरो भन्ने हामीलाई यो दोष लगायो, तर रियल कुरा त कसका पालामा गयो त? त्यहाँ गाडी मोटर कसले गर्यो त? यो इस्युहरू मेजर हो नि त। पञ्चेश्वर कसले भूभाग ओगट्यो, कहाँ के भयो, को हो त यसको दोषी?
सुक्खा बन्दरगाहको काम कहाँसम्म पुग्यो?
होइन, सुक्खा बन्दरगाह त बनि नै सक्यो, तपाईँको लागू गर्ने कुरा मात्रै हो, अब चाहिँ सुचारू गर्ने कुरा मात्रै हो। त्यसका लागि बजेट पनि गइसकेको अवस्था छ, अब केही समयमा त्यसको काम चाहिँ सुचारू हुन्छ। पुल बन्ने कुरा, सुक्खा बन्दरगाहका कुराहरू अगाडि बढ्नै रहेछ।
जुन एयरपोर्टको कुरा थियो अधुरो,
एयरपोर्ट प्लेन चल्नुपर्छ भन्ने मेरो पहिलो माग छ।
मैले पाटनको भने होइन, महेन्द्रनगरको भने।
होइन होइन, पुरै अब अधुरो रहनु हुँदैन, एयरपोर्ट चल्नुपर्छ। यहाँ त कस्तो भने बनाउनु बेला राज्यले चाहिँ एयरपोर्ट बनाउने, खर्च चाहिँ गर्ने, प्लेन चाहिँ नचल्ने, सुविधा चाहिँ नदिने भन्ने कुरा यो मेरो पहिलो मुद्दामै छ। अब एउटा एयरपोर्ट नतोक्नुहोस्, सबै एयरपोर्टमा चल्नुपर्छ, सेवा दिनुपर्छ। सुदूरपश्चिम अब दूर नाइमा प्लेनको जहाज पनि चलेर त्यसको भुटान पनि आउनु पर्ने हो। अब तपाईँलाई सुदूरपश्चिममा जरुरी छ। ए एयरपोर्ट पिच छन्, पुरा तयार छन्, तर अवस्था नाजुक छ है। नेपाल एयरलाइन्स भन्नेको बडा खतरनाक जर्जर अवस्थामा छ। अरू विकल्प सोचेर पनि हामी त्यसमा चाहिँ हप्ता। मेन कुरा मेरो भ्रष्टाचारको मुद्दा थियो जनताका अगाडि, र भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने मेरो पहिलो मुद्दा हो। म त्यसका बारेमा उठाएको छु। मैले कानुन परिवर्तन गरेर भए पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर म यहाँ मैले मुद्दा उठाएको छु। र त्यहाँका विकासका प्रमुख एजेन्डाहरू सेती योजना, जलविद्युत योजना हेर्नुहोस्, सम्झौता भइसक्यो, सम्पूर्ण कुरा सिद्धियो, डिपिआर भइसक्यो, अब एउटा समिति बनाएर अगाडि बढाउनु भन्ने चाहिँ यस्ता तमाम मुद्दा छन्। हेर्नुहोस्, मैले मुख्य एजेन्डा भनेको यो मेरो चाहिँ भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नुपर्छ।
के छ यो
कल्पना पनि गर्न सक्दैन अहिले भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने यो कल्पना पनि गर्न सक्दैन मान्छेले, इमेजिनै गर्न सक्दैन, न ब्युरोक्राटले न हामीले, सपना पनि देख्दैन। यो कसैले गऱ्यो भने गयो, सपनै देख्न सक्दैन कुरा छोड्नुहोस्।
भ्रष्टाचारको सपना पनि?
पहिलोको भ्रष्टाचार गरेर पैसा निकाल्नु छ पहिला त। यो भूकम्पको धक्का यहाँदेखि पुरा पूर्व पश्चिम मेची महाकाली सुदूरपश्चिम सब पुग्छ। म पुर्याउँछु मेरो ठाउँमा, म त छोड्नेवाला छैन कसैले छोड्यो भने। यो छ हाम्रो भ्रष्टाचारको मुद्दा। र त्यहाँका कुराहरूमा धेरै कुरा ठिक छ साथी हो। यसपालि चाहिँ अब बजेटको कुरा धेरै यसमा चाहिँ विवादित कहीँ कहीँ साथीहरूले फेसबुकमा गरिरहेको छन्, त्यो होइन। रियलमा बजेट आफ्नो अंशअनुसार भागअनुसार आएछ, त्यसमा चाहिँ ढुक्क हुन सुदूरपश्चिमवासी स्पेसली म बैतडीको भावनाले र बैतडीको जुन भ्रष्टाचारले गनाएको नम्बर 1-2 जिल्ला थियो पहिलाको इतिहासमा, बैतडी भ्रष्टाचार रहित बैतडी भन्ने एउटा शान थियो, त्यो शान मैले फर्काउँछु भनेर मेरो चुनाव मुद्दा थियो, त्यो मुद्दा पुरा गर्नेवाला छ।
युवाहरूको लागि केही ल्याउनु भएको छ त?
युवाहरूको लागि रोजगारका अवसरहरू दिनुपर्छ, कृषिमा क्रान्ति ल्याउनै पर्छ। त्यसपालिको बजेटले त्यति सम्बोधन मैले आफ्नै उसको भन्दा पनि त्यति गरेको छैन जति चाहेका थियौँ, केही भएको छ, नयाँ सुरुवात गर्नुपर्छ। यो पनि मेरो पोलिटिकल एजेन्डा हो। युवा कृषिमा क्रान्ति ल्याएर युवाहरूलाई रोजगार दिनुपर्छ, स्वरोजगारका अवसरहरू यही देशमा ल्याउनुपर्छ भन्ने यो पनि मेरो चुनावी एजेन्डा थियो।
हस्, मान्यज्यू, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद सम्पूर्ण साथीहरूलाई। म बैतडीको भाषामा आज बोल्न चाहन्न। आदरणीय मेरा बैतडीका जनता सम्पूर्णमा नमस्कार छ, जय घन्टी। र म हरिमोहन भण्डारी, म अस्ति पनि बैतडी गइभएर आएँ, तर सबै पालिका नभएले 7वटा पालिकामा म पुगेर आएँ, तमनसित भेट नै भए। यी पत्र पत्रिकामा विभिन्न कुरा लेख्दा अनि फेसबुकेहरूले हैरान गरिरहेछ, कन्जै फोन नै उठ्न सको विभिन्न समस्या हेर्न। तर बैतडीको लागि हरिमोहन लड्या भन्ने कुरा यी बुकहरूमा हेर्नु होला, राम्ररी अध्ययन गरेर होला हरिमोहनले हालेन भनेर भन्नेहरूलाई त्यो आवाज राम्ररी सुन्नु होला, तुलना गर्न गराला पहिलेकाहरूले भन्दै के भने बोल्ला क्यौँ क्या नै बोल्ने बोलबेर हालै रहेछ होला।
संसदमा चाहिँ बोल्नु पर्यो हजुरले, संसदमा चाहिँ बोल्नु पर्यो।
म क्या ठाउँ बजेट आइरहेछ, मजाले आइरहेछ, तैँले महाकाली करिडोर मेरो बटम लाइन भन्नु लागेको थियो अरे उहाँ नि पारे 52 करोड आइरहन्, पहिलेको हेर को भन्ने हेर भनौँ त यी प्रमाण छन्। हम कहाँ कसै करोडको दाजो पहिले 6 करोड हाले ठाउँ र 52 करोड हालेख्यौँ। अनि पारे सिकासलाई केन्द्रीय सूची जोड्यो भने 40 करोड जाइरहेछ।
तमरा पालामा भनेको सुदूरपश्चिमको पञ्चेश्वरको
पञ्चेश्वरको योजना अस्तिले उहाँ उठाइरहेछ अरे, दिल्लीमा उठाइरहेछ भन्ने कुरा छ। अब यो कुराहरू पञ्चेश्वरका योजनाका कुरालाई छन्, तमाम योजना छन्। पहिले के भयो कि इन्डियालाई गाली गर्दै बसे, मित्रता नगद्दे, न्यु खोज्या, आज सम्झौता गर्दा भने दिन ज्या त टनकपुर हुन् दिइदिने, पहिलेवाला महाराजहरू दिइदिने, अब हामीलाई अहिले दोषी भनिदिने, हम तल दोषी त न लागिरह्यौँ। त्यो जुलघाटै पुल बनेर एक समस्या छ तत्ते बाइदे पञ्चेश्वर बनेर हाइट नै पुग्दो खडा जाने हो, तसो हो कुरा। तैँलाई सांस्कृतिक
कर्मचारीलाई क्षतिपूर्ति नआइदियो कसो सरकारले खालि लेख्ने मात्र रहेछ। पञ्चेश्वरको अफिस बनाइरहेका महेन्द्रनगरमा कर्मचारीले पढ्ने खाने हो आजको
क्षतिपूर्ति दिनाइलाई पहिले तमहरू योजना त सुरु भन्नु पऱ्यो भयो।
कर्मचारी राखिरहेका।
अब कर्मचारी अब तमरो सुरु गर्न पहिले यिनीहरू जाने पार के अरे पानी जहाज ल्याउने कर्मचारी थोरै हो नि त काम भन्ने कर्मचारी पहिलेका राख्या अन्त हटाउन बड्डे बी कामलाई त काम नलाग्दै अब काम गर्ने हिसाबले गाडी बड्यो जान्लाई छन् न।
हुन्छ।
जुलघाटै पुल तमले नाइ बुझ्या त हाइट नाइ मिल्लो क्या। पञ्चेश्वरको त्यो ड्याम साइड भन्यो भने 900 कति मिटर चाहिने रहेछ। अब यो एउटा डिक्लेयर हुन्छ कि पञ्चेश्वर बन्ने कि नबन्ने, जुलघाटो पुल बन्ने कि। जुलघाटो पुल फेरि हाम्रो भरमा नाइ थियो क्या, हर्मोनले नाइ बनाए जुन भन्यो इन्डियाले चाहनु पऱ्यो नि, तसी कुरो नि के। अब ठग्दाले ठग्यो ठग्यो ठगेर खायो भएर हम ठग्दैन आयो, यही देश के बनाउन आया। बैतडीको बाघ भन्ने थाहै छ नि तमलाई, बैतडीको बालेन्द्र हो, सुदूरपश्चिममा बठे भूगोल उठे लद्दा छ भाइ केन्द्रीय सदस्य वान बाई वान अस्तिलाई भाइरल हो पुरा 9 बजे रातसम्म फोटो खिच्चामा मैसितको माया छ नै छ, यो माया सधैँ कायम राख्या भन्दै भूगोल बठेले जिताया। सुदूरपश्चिम र बैतडीको शिर चाहिँ झुक्न दिने छैन भन्ने प्रतिबद्धता गर्दै जै दिन झुकेर जै दिन फेल गयो त्यो दिन रिजाइन गरेर हनुमान छोडेर जान्छ। धन्यवाद, जय देश।